दमकको मुख्य चोक आकाशे पुल मुनिको सडकको किनार, दुई किनारमा उभिएर आफ्ना माग र आन्दोलनको अर्थ लेखिएका प्ले कार्ड बोर्ड बोकेर युवाहरू आन्दोलन गरिरहेका थिए। शान्तिपूर्ण ढंगले आन्दोलन गर्ने र यसबाट कसैलाई हानि र क्षति नपुर्याई आफ्ना मागहरू निरन्तर राखिरहने उनीहरूले आफ्ना कार्यक्रमहरू घोषणा गरेका थिए। प्रहरी र प्रशासनले पनि शान्तिपूर्ण आन्दोलन गर्न अनुमति समेत दिएको थियो। सुरक्षाको व्यवस्था र प्रबन्ध मिलाउने प्रतिबद्धता पनि जनाएको थियो। जस अनुसार आन्दोलन गर्ने स्थल दमक चोकमा जनपथ प्रहरी, सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। सबैमा एक प्रकारको निराशा छाएको थियो। आक्रोश प्रष्टै देखिन्थ्यो। उनीहरूको आक्रोश एउटै थियो, राज्य स्वतन्त्र सही ढंगले चलेन, भ्रष्टाचार अत्याधिक भयो, कर्मचारी र नेताका छोराछोरीले आलिशान जीवन बिताए, हामी सर्वसाधारणका छोराछोरीले बेरोजगार भएर विदेशिन बाध्य भइयो। उनीहरूले लेखेको प्ले कार्डमा पनि यही नै सन्देश देखिन्थ्यो। अत्यन्तै जायज र परिवर्तन चाहने सशक्त माग हुन् यी। तर यी मागलाई उनीहरूले जसरी शान्तिपूर्ण बनाउने भनिरहेका थिए त्यस्तो भएन। सुरुमै पनि ट्राफिक र प्रहरी प्रशासनकै अगाडि मोटरसाइकल स्ट्यान्डका दृश्यहरू देखि नै रहेको थियो। यस बीचबाट कोही युवाको आवाज आयो, र्याली निकालौं, दमक नगरपालिकातर्फ जाउँ। जोसिला यी युवा शक्ति नगरपालिकाका तर्फ अघि बढे। नगरपालिकाको गेट अगाडि पुगेपछि त्यही भिडबाट नगरपालिकाको गेटतर्फ ढुङ्गा मुढा हुन थाल्यो। सबैले एकैछिनमा त्यहाँको अवस्था असामान्य बन्यो। भिडलाई नियन्त्रण लिन प्रहरीले अश्रु ग्यास र हवाई फायर नै गर्नुपर्ने अवस्था आयो। त्यसपछि अवस्था झन्झन आक्रोशित बन्दै गयो। दमक नगरपालिका भित्र नै प्रदर्शनकारीहरू प्रवेश गरे। नगरपालिकाको पार्किङ स्थलमा सेवाग्राही कर्मचारी तथा जनप्रतिनिधिको पार्किङ गरेर राखेको मोटरसाइकलमा आगजानी भयो। गेट अगाडि पनि सर्वसाधारणको मोटरसाइकलमै आगो लगाइएको थियो। नगरपालिकातर्फ ढुङ्गा प्रहार निरन्तर भइरह्यो। नगरपालिकाको बाहिरपट्टि क्षति भयो। नगर प्रहरी बस्ने सुरक्षा पोस्टको सबै सामान तोडफोड गरियो। त्यहाँ रहेका केही रेकर्ड फाइल जलाइयो। नगरभरि निगरानी गर्नका लागि राखिएको कन्ट्रोलर पनि तोडियो। भित्रको एम्बुलेन्समा समेत ढुङ्गा प्रहार पछि फुटाइयो। यसपछि नगरपालिका भित्रैबाट प्रहरीले 6 राउन्ड हवाई फायर गर्यो। मुठभेड भयो। यसैका कारण एक दर्जन बढी प्रदर्शनकारी घाइते भए भने कैयौं प्रहरी पनि घाइते भए। यसरी प्रहरीसँगको झडपमा परेर घाइते भएकाहरूको उपचार र यो सम्पूर्ण घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने उनीहरूले माग गरेका छन्।
आज हामी शान्तिपूर्ण ढङ्गले हामीले आन्दोलन गर्दाखेरि पुलिसहरूले हामीलाई ल्याङल्याङ गरे, जसले गर्दा हाम्रो विद्यार्थीलाई गोली लागेको छ। त्यसको जिम्मा कसले लिन्छ? त्यसको उपचार कसले गर्छ? गर्नुपर्छ सरकारले। हाम्रो ट्याक्स तिर्ने, हामी मरि मरि पसिना बगाइ बगाइ, अनि यो नेपोटिज नेपोकिटहरूले तिनीहरूले आरामले खाने, तिनीहरूले मोज गर्ने, हाम्रो दुःख गरेको पैसा यस्तो चल्दैन। सरकार यो राजीनामा दिनुपर्छ। यो सरकार हुँदैन। अबको सरकार जेनजीले चलाउँछ। अब जेनजीको आवाज सुन्नुपर्छ सरकारले, कान खोलेर सुन्ने। जेनजीको आवाज सुनेन भने तिमीहरूको काम छैन।
यसपछि केही बेर चर्का नारा लगाउँदै उनीहरू नगरपालिकाको गेट अगाडि प्रदर्शन गरे। कसैले ढुङ्गा प्रहार नगर्ने, अराजक नबन्ने र संयम भएर नारा जुलुस मात्रै गरेर आन्दोलन गरेर उनीहरू बसे। फेरि यही भिडबाट दमकमा रहेको केपी ओलीको घर फोर्न जाउँ भन्ने आवाज गुन्जियो। प्रधानमन्त्रीकै विरुद्धमा आन्दोलन र नारा लगाइरहेका उनीहरू नगरपालिकाबाट फनक्कै फर्के र दमक 9 मा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको अस्थायी घरतर्फ लागे। त्यहाँ प्रहरीको बाक्लो उपस्थिति थियो। प्रहरीको यस्तो तैनाथ पछि पनि घर तोडफोडको प्रयास भयो। प्रहार गरिएको ढुङ्गाले घर क्षति नगरेपछि सिटी रिक्सामा क्षति भयो।
झ्यालमा पो सिसा फुट्ने हो कि?
यसरी नियन्त्रण भन्दा बाहिर गएको यो आन्दोलन अझै अनियन्त्रित बन्ने निश्चित छ। यसले युवाहरू परिवर्तन त चाहेका छन्, तर यसरी सार्वजनिक सम्पत्तिमा तोडफोडबाट भएको क्षति पनि हाम्रै करबाट सङ्कलित रकमबाट बनेको हो र यी सम्पत्ति पनि हाम्रो पनि हो भन्ने बुझ्न चाहिँ आवश्यक छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।